नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 3 फ्लोरल डाइभर्सिटी भित्रको मेजर टपिक फङ्गीमा रहेर इन्ट्रोडक्सन टु मसरुम्सलाई डिस्कस गर्न गइरहेका छौँ। सो मसरुम्स भनेको के हो त? मसरुम भनेको चाहिँ it is a group of larger fungi producing a fleshy fruiting body which is umbrella shaped and differentiated into cap and stalk or stipe. भनेको चाहिँ मसरुम्स भनेको चाहिँ फङ्गीभित्रको एउटा ग्रुपहरू हो जसले चाहिँ फ्लेसी फ्रुटिङ बडी प्रड्युस गर्छ। यिनीहरूको स्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ मसरुम्सहरू चाहिँ जेनरली चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यस्तो खालको स्ट्रक्चर हुन्छ, जसमा चाहिँ के हुन्छ त यिनीहरूमा चाहिँ फ्लेसी फ्रुटिङ बडी भनेको जुन छ यो चाहिँ के हो त, यो पार्ट जुन छ यो चाहिँ फ्रुटिङ बडी हो जुन चाहिँ अलिक फ्लेसी टाइपको हुन्छ र यो चाहिँ यसरी अम्ब्रेला सेपको हुन्छ and differentiated into cap and stalk or stipe भनेको चाहिँ यो माथिको पार्ट जुन छ यसलाई चाहिँ हामीले के भन्छौँ त क्याप भन्छौँ र यो पार्ट चाहिँ स्टल्क अर स्टाइप हो अर स्टाइप। यो क्याप जुन छ यसलाई चाहिँ हामीले चाहिँ पिलस भनेर पनि भन्छौँ। Most mushrooms belongs to the class Basidiomycetes. The fruiting body is called the basidiocarp. Basidium is present in the gills of basidiocarp which produces basidiospores. भनेको चाहिँ धेरै जसो मसरुम्सहरू चाहिँ केमा पर्छन् त क्लास बेसिडियोमाइसिटिज भित्र पर्छन् भने केही मात्र मसरुमहरू चाहिँ एस्कोमाइसिटिज भित्र पनि पर्छन्। यो बेसिडियोमाइसिटिज क्लासभित्र पर्ने मसरुमहरू जुन छन् तिनीहरूको फ्रुटिङ बडीलाई चाहिँ हामीले के भन्छौँ त यसलाई चाहिँ बेसिडियोकार्प भनेर भन्छौँ। अनि यो बेसिडियोकार्पको यहाँ चाहिँ गिल्सहरू हुन्छ र यो गिल्समा चाहिँ के हुन्छ त ब्यासिडियम हुन्छ। ब्यासिडियोकार्पको गिलमा चाहिँ यहाँभित्र ब्यासिडियमहरू हुन्छ र यो ब्यासिडियम जुन छ यसले चाहिँ के गर्छ त ब्यासिडियोस्पोर्सहरू प्रड्युस गर्छ। यहाँ भएको ब्यासिडियमले चाहिँ ब्यासिडियोस्पोर्सहरू प्रोडक्सन गर्छ। यो चाहिँ हामीले क्लास ब्यासिडियोमाइसिटिसभित्र पनि डिस्कस गरेका छौँ। So mushrooms can be edible or poisonous भनेको छ। मसरुम्सहरू चाहिँ आइदर इडिबल पनि हुन सक्छन् अथवा पोइजनस पनि हुन सक्छन्। भनेको पोइजनस भनेको चाहिँ हार्मफुल मसरुम्सहरू भयो भने इडिबल भनेको चाहिँ खान मिल्ने खालको। फर्स्टमा कुरा गरौँ इडिबल मसरुम्सहरूको। इडिबल मसरुम्स भनेको चाहिँ they are consumed by humans for nutritional value and sometimes consumed for their suppose medicinal value भनेको चाहिँ इडिबल मसरुम्सहरू चाहिँ ह्युमनहरूले कन्ज्युम गर्छन् एज अ फुडको रूपमा, जसले चाहिँ हाई न्युट्रिसनल भ्यालु दिन्छ र यिनीहरूको केही मेडिसिनल इम्पोर्टेन्स पनि छ। These include many fungal species that are either harvested wild or cultivated भनेको चाहिँ यसभित्र चाहिँ थुप्रै फङ्गल स्पेसिसहरू पर्छन् जसमा चाहिँ वाइल्ड भनेको चाहिँ जङ्गलबाट नै हार्भेस्ट गर्न पनि सकिन्छ अथवा कल्टिभेसन गरेर प्रोडक्सन गर्न पनि सकिन्छ। Some of the edible mushrooms are, अब इडिबल मसरुम्सहरूको एक्जाम्पल लिनु पर्दाखेरि चाहिँ Agaricus bisporus which is the white cultivated mushroom. जुन व्हाइट बटन मसरुमहरू आउँछ तिनीहरू चाहिँ एगारिकस बाइस्पोरस भन्ने स्पेसिसहरू हो। त्यस्तै अर्को छ ग्यानोडर्मा स्पेसिसहरू, they also have the nutritional value. त्यस्तै प्लुरोटस स्पेसिसहरू, यो प्लुरोटस स्पेसिस भनेको चाहिँ they are the most commonly cultivated edible mushroom. जुन परालहरूमा निस्किने खालको मसरुमहरू हुन्छ तिनीहरूलाई चाहिँ हामीले प्लुरोटस स्पेसिसभित्र राख्छौँ। त्यस्तै अर्को एडिबल मसरुमको इक्जाम्पल छ Russula species. So these are some of the examples of the edible mushrooms. The edible mushrooms are beneficial in many ways. अब कसरी बेनिफिसियल हुन्छन् त यिनीहरू भन्दाखेरि they are low in calories, high in fibers and may contain the vitamins and minerals and are the rich source of protein भनेर भनिन्छ। भनेको चाहिँ यो एडिबल मसरुम्सहरू जुन हुन्छ यिनीहरूमा चाहिँ क्यालोरिक भ्यालु लो भए तापनि यिनीहरू चाहिँ फाइबरमा चाहिँ एकदमै हाई अथवा फाइबरमा चाहिँ एकदमै रिच हुन्छन्, जसले यो फाइबरले चाहिँ के गर्नमा हेल्प गर्छ भन्दाखेरि लोवर the cholesterol level. त्यस्तै यिनीहरूमा सेभरल भिटामिन्स र मिनरल्सहरू पनि प्रेजेन्ट हुन्छन् र अर्को चाहिँ एडिबल मसरुम्सहरू चाहिँ प्रोटिनको रिच सोर्स हुन्। यिनीहरूमा चाहिँ के हुन्छ भने यिनीहरूको 10 देखि 30% अफ ड्राई वेट चाहिँ प्रोटिन मोलिक्युल्सहरूले कन्ज्युम गरेको हुन्छ। नेक्स्ट छ पोइजनस मसरुम्स। अब पोइजनस मसरुम भन्ने बित्तिकै, पोइजनस भन्ने बित्तिकै they are poison, त्यसैले गर्दा यो के हुन्छ त they are non edible to humans.
Many different species grown wild are poisonous to humans and animals. Poisonous mushrooms are also called as the toadstools. भनेको चाहिँ यिनीहरूको चाहिँ एडिबिलिटी हुँदैन र यिनीहरू चाहिँ खाँदाखेरि चाहिँ ह्युमनलाई र एनिमल्सहरूलाई चाहिँ पोइजनस हुन जान्छन् र यस्तो खालको पोइजनस मसरुम्सहरूलाई चाहिँ हामीले टोडस्टुल भनेर पनि भन्छौँ। The common examples of poisonous mushroom are Microsporus स्पेसिसहरू, त्यस्तै अमानिता स्पेसिसहरू पनि पोइजनस नै हुन्छन्, त्यस्तै कोप्रिनस स्पेसिसहरू र लेपियोटा स्पेसिसहरू, यी स्पेसिसहरू चाहिँ पोइजनस मसरुम्सभित्र पर्छन् र अमानिता स्पेसिसभित्र पनि अझै अमानिता फ्यालोइडिस र अमानिता भर्ना भन्ने स्पेसिसहरू चाहिँ एकदमै डेडली पोइजनस हुन्छन्। भनेको चाहिँ यदि यिनीहरूलाई कन्जम्सन गर्ने हो भने चाहिँ it may also cause the death due to the poisons present in them. The poisoning by mushroom, it is due to the ingestion of toxic substances present in them. यो मसरुमले पोइजनिङ चाहिँ किन गर्छ त भन्दाखेरि यस्तो खालको पोइजनस मसरुममा चाहिँ सेभरल काइन्ड अफ टक्सिक सब्सटान्सेसहरू प्रेजेन्ट हुन्छन्। जस्तै इक्जाम्पल लिने हो भने एमाटक्सिन्सहरू जुन चाहिँ एमानिता स्पेसिसहरूमा पाइन्छ, त्यस्तै सेभरल न्युरोटक्सिन्सहरू पनि हुन्छन् र यिनीहरूले गर्दाखेरि चाहिँ भित्र गएर चाहिँ यिनीहरूले चाहिँ के गर्छन् त नर्भस सिस्टम्सहरूमा असर गर्छन्, त्यसै डाइजेस्टिभ सिस्टम्सहरूमा चाहिँ असर गर्छन् र and may cause the death also. र यस्तो खालको पोइजनस मसरुम्सहरू जुन हुन्छ नि हेर्दाखेरि चाहिँ यिनीहरू कस्तो देखिन्छन् त they looks like edible mushrooms in their morphology and life cycle. झट्टै हेर्दाखेरि चाहिँ यिनीहरू चाहिँ इडिबल मसरुम्सहरू जस्तै देखिन्छन्, तर यिनीहरूको केही फिचर्सहरू छन् जसले चाहिँ यिनीहरूलाई पोइजनस मसरुम्स हो भनेर छुट्याउनमा चाहिँ हेल्प गर्छ। There are some features of poisonous mushrooms which are helpful for their identification. जस्तै केही फिचर्सहरू मध्येका some of the features are brightly colored fruiting bodies. भनेको चाहिँ यिनीहरूको फ्रुटिङ बडिजहरू जुन हुन्छ पोइजनस मसरुमको त्यो चाहिँ अलि ब्राइट कलरको हुन्छ। त्यस्तै presence of yellow, greenish or pinkish spores in the gills. जुन गिल्समा हुने बेसिडियममा हुने स्पोर्सहरू हुन्छन् यसमा चाहिँ कस्तो हुन्छन् त पोइजनस मसरुममा चाहिँ येल्लो, ग्रिनिस अर पिङ्किस टाइपको हुन्छन्। त्यस्तै तिनीहरूको अर्डर चाहिँ अलि अनप्लेजेन्ट टाइपको हुन्छ। And oozy of milky or color latex the damage portion भनेको चाहिँ त्यो मसरुमको कुनै पार्ट यदि ड्यामेज भएको छ अथवा डिके हुन थालेको छ भने चाहिँ त्यसबाट चाहिँ यसरी मिल्की अर कलर ल्याटेक्सहरू चाहिँ बाहिर निस्किन्छ। यस्तो खालको मसरुम यदि छ भने चाहिँ यो चाहिँ पोइजनस हो भनेर बुझिन्छ। सो हामीले चाहिँ के थाहा पाउनुपर्छ भन्दाखेरि मसरुमहरू इडिबल भए तापनि धेरैजसो मसरुमहरू चाहिँ नन इडिबल पनि हुन सक्छन् र यो मसरुम इडिबल हो कि नन इडिबल हो भनेर चाहिँ सुरुमा चाहिँ आइडेन्टिफिकेसन गर्नु जरुरी छ। त्यसैले गर्दा मसरुम कन्ज्युम गर्नुभन्दा अगाडि चाहिँ यो मसरुम इडिबल हो कि होइन भनेर चाहिँ माइकोलोजिस्टहरूले चाहिँ प्रुभन गरेको मसरुमहरूलाई मात्रै हामीले युज गर्नुपर्छ। यसरी यस भिडियोमा चाहिँ हामीले इन्ट्रोडक्सन टु मसरुम्स भन्ने टपिकमा रहेर मसरुम्सहरूको जेनरल इन्ट्रोडक्सन दियौँ अनि यिनीहरू चाहिँ इडिबल र नन इडिबल हुन्छ भनेर थाहा पायौँ अनि इडिबल र नन इडिबल मसरुम्सहरूको केही इक्जाम्पल्सहरूको बारेमा जान्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले इकोनोमिक इम्पोर्टेन्स अफ फङ्गीलाई डिटेलमा डिस्कस गर्नेछौँ। हस् त, धन्यवाद।